कारवाही प्रारम्भ हुन्छ। मान्य प्रधान न्यायाधीश पदमा नियुक्तिका लागि सिफारिस हुनुभएका सर्वोच्च अदालतका माननीय न्यायाधीश समिति समक्ष 10 दिनभित्र उजुरी वा सूचना दिन 16वटा उजुरी, 16वटा मध्ये 11वटा इमेलको तर्फबाट र 5वटा खामबन्दी उजुरी प्राप्त हुन आएको बेहोरा बैठक समक्ष जानकारी गराउन चाहन्छु। र उक्त उजुरीको खामबन्दी खोल्नको
अध्ययन गर्ने टाइम पुग्दैन भन्ने कुरा छ। अध्ययन गर्ने कुरामा हामी सबै बौद्धिक मान्छेहरू नै छौँ। हामी यसलाई एकचोटि हामी बस्दा बस्दा नै धेरै मान्य साथीहरूले केही हेरि पनि सक्नु भएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामी जो मान्छे अहिले उजुरीकर्ता हुनुहुन्छ, उजुरीकर्ताहरू जो आउनुहुन्छ उहाँले यसलाई अझ प्रश्न पार्नुहुन्छ, यसको आशय अझ हामीले त्यहाँबाट थाहा पाउँछौँ, यसमा केही त्रुटिहरू पनि भन्ने कुरा मान्यज्यूले राख्नु पनि भएको छ, अझ त्यो के हो पनि भन्न पाइयो। त्यहाँ छलफलको क्रममा नै हाम्रो यो हरेक केस बाई केस नै हामी त्यहाँ सुन्न सक्छौँ र त्यसको आधारमा हामीले उहाँको कुरा सुन्दै गर्दाखेरिमा पछि सुनवाईको क्रममा माननीय प्रधान न्यायाधीशलाई सोध्नुपर्ने, प्रस्तावित प्रधान न्यायाधीशलाई सोध्नुपर्ने प्रश्नहरू पनि हामी त्यहीँ डिजाइन गर्न सक्छौँ। त्यसको आधारमा हामी पछि प्रश्न गर्न सक्छौँ, त्यो अझ हामी रियल ग्राउन्डमा जान सक्छौँ भन्ने लाग्छ। अर्को त्यो विषयमा कार्ययोजनाको विषयमा जहाँ छ, प्रस्तावित प्रधान न्यायाधीशले पेश गर्नुहुने कार्ययोजना छ। कार्ययोजनाको विषयमा पनि उहाँले प्रस्तुति नै गर्नुहुन्छ। यो प्रस्तुतिको विषयमा हामी थुप्रै प्रश्नहरू गर्न सक्छौँ, छलफल गर्न सक्छौँ। कविन्द्र मान्यज्यूले भन्नुभएको जस्तै यसलाई प्रेडिक्सनै यही हो भन्ने भन्दा पनि नतिजाले घोषणा गर्ने भन्दा पनि यो दुवै हामीले दुवै अप्सन छन्, यसभित्र रिजेक्ट हुन पनि सक्छ, यो रेकमेन्ड हुन पनि सक्छ, दुइटै आरको सम्भावना छ, रिजेक्ट र रेकमेन्ड दुइटै हुन सक्छ भन्ने हिसाबबाट हामीले हेर्नुपर्छ। हामीलाई अलिकति सबै मान्यजीहरूलाई अवगत पनि छ। हामी अब अहिले सर्वोच्च अदालतमा प्रधान न्यायाधीश हुनुहुन्न, न्यायालय एउटा कन्फ्लिक्टमा, इन्टरनल कन्फ्लिक्टमा फस्यो भने हामीले गर्ने राइट र रङ डिसिजन जे होस्, डिसिजन डिले गऱ्यौँ भने पनि अर्को समस्या हुन्छ। कहिलेकाहीँ हामीले गर्ने डिसिजन के हुन्छ त्यो अर्को बाँकी छ, तर यही कुरालाई राइट टाइममा डिसिजन गर्न सक्यौँ भने चाहिँ त्यो एउटा निकास पाउन सक्ने सम्भावना हुन्छ। यो हामी सबैले बुझेको विषय हो। हामीले खुलेर भन्यौँ या भनेनौँ अर्को विषय भयो, तर मैले यति कुरा भन्नुपर्छ भन्ने मलाई लाग्छ है। कहिलेकाहीँ राइट डिसिजन रङ टाइममा गऱ्यौँ भने पनि त्यो डिसिजनले काम गर्दैन। त्यसैले अलिकति एउटा भोलिको सेड्युललाई अगाडिपट्टि सार्नुको मुख्य कारण चाहिँ नि यो हामी इन्टरनल कन्फ्लिक्टमा कुनै पनि संस्थाहरू नजाओस् भन्ने कुरामा हामीले हेर्नुपर्छ। बाहिरी कुरासँग हामीलाई सरोकार भएन, यो पास हुन पनि सक्ला, फेल हुन पनि सक्ला। एउटा डिसिजन चाहिँ आज हामीले गऱ्यौँ भने केही न केही चाहिँ यसले एउटा सहजता प्रदान गर्छ भन्ने आशय पनि अर्को हो। यसलाई अन्यथा रूपमा पक्कै पनि लिनुहुने छैन यहाँहरूले। कहिलेकाहीँ चाहिँ विशिष्ट समयमा विशिष्ट निर्णयहरू लिन जरुरी हुन्छ। अब यो विशिष्ट समयको विशिष्ट निर्णय हो भन्ने हिसाबबाट यहाँहरूले सहयोग गरिदिनको लागि, बैठकलाई अगाडि लैजानको लागि, यो प्रक्रियालाई अगाडि बढाउनको लागि सहयोग गरिदिनु हुन अनुरोध गर्छु सबै माननीय साथीहरूलाई। प्राप्त जानकारी अनुसार सचिवालयले सबै उजुरीकर्तालाई अहिले फोन गरिसक्नु भएको छ। 7जना प्रत्यक्ष रूपमा उहाँ आउन तयार हुनुहुन्छ, आउनुहुन्छ र केही त खुसी पनि हुनुहुन्छ, यो बाहिर फ्लाइटमा जानुपर्ने थियो अहिले आउनु पाएँ भन्नेमा, होइन, यो जानकारी प्राप्त अनुसारको, होइन। उहाँहरूको कुरा पनि सुनौँ, हामी प्रश्न हुन्छौँ, त्यहीँबाट प्रश्नहरू त्यहीँ डिजाइन गर्न सकिन्छ, प्रश्नहरू डिजाइन गरौँ, प्रशस्त प्रश्नहरू कोर्न सक्छौँ। त्यो पछाडिको निर्णय हामीले के गर्नुपर्ने हुन्छ त्यो पछिको निर्णय त हामी सबैको उजुरीकर्ताहरूको विचारहरू, उहाँहरूको तर्कहरू, तथ्यहरू सुनेपछि हामी एउटा निर्णयमा पछाडि पुग्छौँ नै। यसको लागि म साथीहरूलाई केही टाइम हामीसँग उजुरीकर्ताहरू आउनुभन्दा अगाडि केही टाइम हाम्रो अध्ययनको लागि टाइम पनि हुन्छ, केही टाइम हामी अध्ययन पनि गरौँ। र यो अध्ययन पछाडि उजुरीकर्ता आइसके पछाडि उजुरीकर्ता र केही उजुरीकर्ताहरू चाहिँ हाम्रो अनलाइन भर्चुअल पनि जोडिन सक्ने सम्भावना छ। त्यो भयो भने भर्चुअल पनि हामी लिन्छौँ। उहाँहरू म आउन चाहिँ चाहदिनँ तर कुरो चाहिँ सुनाउँछु भन्नेमा पनि हुनुहुन्छ। यो गोपनीयतालाई हामीले कायम पनि गरिदिनु पऱ्यो, उहाँहरूको भावनालाई कदर पनि गर्नु पऱ्यो। कहिलेकाहीँ आफूले आफूलाई च्यालेन्ज पनि गरेर हेरौँ नि त, सर्ट टाइममा कति धेरै काम गर्न सकिन्छ, या आफूले आफूलाई टेस्ट गर्ने पनि त हो नि, के नै छ र त्यस्तो बिना यसलाई होइन नकारिहाल्नुपर्ने अवस्था। यो हिसाबले पनि साथीहरूले लिनुहुन्छ, मान्यजीहरूले लिनुहुन्छ। सेल्फ च्यालेन्ज पनि रमाइलो हुन्छ क्या बेला बेलामा। अब मान्य वर्षमान पुनले अनुहार हेर्दा यसो बढी प्रेसरमा परे हो कि भन्नुभएको छ। प्रेसर चाहिँ मलाई यो अलिकति चिन्ता चाहिँ एउटा विषयको छ। न्यायालय आफैमा आन्तरिक द्वन्द्वमा गइरहँदाखेरिमा त्यो जस्तो हाम्रो उच्च निकाय, उच्च संस्था आन्तरिक द्वन्द्वमा फस्यो भने सायद यिनीहरूले एक दिन अगाडि गर्दा भए यो हुन्थेन भन्ने अवस्था पनि त आउन सक्छ नि भोलि। एउटा गाली खाइन्छ मात्रै होइन, एउटा प्रशंसा पाउन सकिन्छ भन्ने एङ्गलबाट पनि यसलाई हेरौँ। त्यो चिन्ता चाहिँ मेरो अनुहारमा छ, त्यो बाहेकको अरू चिन्ता त छैन। यहाँहरूलाई यसरी नै अनुरोध गर्न चाहन्छु। हजुरले चाहिँ नि राम्रो रिडिङ गर्नुहुँदैछ बडी ल्याङ्ग्वेजको। हस्, धन्यवाद। अब म यो कुरा राख्दै एकचोटि सचिवालयले म आदेश दिन चाहन्छु कि कसको को को आउँदै हुनुहुन्छ, उहाँहरूको टाइम, उहाँहरूले टाइम चाहिँ नि एकैचोटि सबलाई नबोलाइदिनुहोस्, एउटा राख्नुहोस्, पालैसँग यहाँ पठाउनुहोस्। उहाँहरूको अब मिडियाको साथीहरूलाई अनुरोध चाहिँ हाम्रो के छ भने जो उजुरीकर्ताहरू हुनुहुन्छ, उजुरीकर्ताहरूको चाहिँ हामीले गोपनीयताको र सुरक्षाको दुईवटा कुरा यसमै राखेको छौँ। त्यो पछाडि फेरि हजुरहरूलाई हामी बोलाउँछौँ। हामी हाम्रो सन्देश सबै कहाँ पुर्याउने कुरा नै यहाँहरू हुनुहुन्छ, त्यस कारणले हामी पछाडि गर्छौँ। हामीले अब हजुरलाई त्यो अनुरोध गर्छौँ।
उजुरीकर्तालाई छलफलको लागि आमन्त्रण पनि गर्छौँ। त्यो कारणले गर्दाखेरि अब यो कतिपय उजुरीहरू हामी अलिकति केही कन्फ्युजन छ के छ भने उहाँहरूले पनि प्रस्ट्याउनु होला। हामी एक एक गरेरै गर्छौँ नि त, होइन, एकमुष्टै गर्दैनौँ नि त। एक एक गरेरै गर्ने भएको कारणले गर्दाखेरि धेरै चिज हो नि त। यहाँ लेखेका सारा अब हामी यो किताबै पढे जस्तो गरेर कण्ठस्थ पार्ने हिसाबको पनि होइन यसका मूल कुराहरू। मैले चाहिँ 7वटा जति उजुरी त मैले पढेर नै भ्याइसकेँ, मैले मेजर हाइलाइट्सहरू पनि गरिसकेँ। उजुरीमै गम्भीर त्रुटिहरू पनि छन्, त्यो त्यतिखेरै सल्लाह गरौँ, त्यतिखेरै छलफल गरौँ। त्यो कारणले गर्दाखेरि यो उजुरीकर्ताको छलफलको लागि हामी बोलाइसके पछाडि हामी त्यो प्रक्रियालाई अगाडि बढाउँ र प्रस्तावित प्रधान न्यायाधीशज्यूको कार्ययोजना पनि केही सुनौँ। त्यो सुनिसकेपछि उजुरीकर्ताको पनि कुरा सुनिसकेपछि यदि हामी निर्णयार्थ आज जान नसक्ने भयौँ भने समय त्यसपछि सल्लाह गरौँला। तर यो उजुरीकर्तासँग बस्ने र कार्ययोजना सुन्ने काम चाहिँ हामी अगाडि बढाउँ, ताकि फेरि हामी विलम्ब गरेर अरू तालिकामा अरू दिन अथवा अरू समय खर्च नगरौँ। हामी सबैजना व्यस्त छौँ, हामी थाहा छँदैछ होइन, र यो व्यस्त समयलाई उपयोग गरेर आज फटाफट जाउँ। यो दुईटा काम सकिसकी थप आवश्यक देखियो भने अब हुन त फेरि यहाँ चाहिँ के आयो भने निर्णय के हुन्छ भन्ने थाहा छ भन्ने हिसाबको कुरा आयो। म चाहिँ त्यो प्रेडिक्सनमा चाहिँ 100% छैन। यो कहिलेकाहीँ हामीले के बुझ्नुपर्छ भने हामी छलफल गर्दै जाँदाखेरि चाहिँ गम्भीर रहेछ भने सिफारिस गर्ने निकायसम्म पनि हामी पुगेर यहाँनिर यो रहेछ है भनेर कम्युनिकेट गर्नुपर्ने पनि हुनसक्छ। त्यो कारणले त्यो एउटा प्रिडिक्सनमा हामी रहनु हुँदैन जस्तो लाग्छ। छलफललाई अगाडि बढाउँ र जहाँनिर हामी अड्किनुपर्छ त्यहाँनिर अड्कौँ भन्ने प्रस्ताव।